Today we are learn some set operation of class 9 related to institutional or boarding school or and government school. I am trying to help you with this video about four basic set operation. Listen carefully this video and do the activities that are given in your textbook, okay? र तपाईहरुलाई आज मैले यो भिडियोमा सेट अपरेसनको ट्युटोरियल फर्स्ट, यो भन्दा अरू भिडियो पनि मैले राखेको छु, तर आज यो ट्युटोरियल फर्स्ट फेरि मैले लिएर उपस्थित भएको छु। र भाइ बहिनीहरूले यो ट्युटोरियल हेरेर सेट अपरेसन सम्बन्धी विभिन्न अभ्यासहरू राम्रोसँग गर्न सक्नुहुनेछ भन्ने मलाई आशा छ। अब पहिलो कुरा सेट अपरेसन, यहाँ हेर्नुहोस्, सेट अपरेसन्स नेपालीमा समूहका क्रियाहरू, जुन क्लास 9 को क्लास 8 को लगत्तै हामीले क्लास 9 को पढ्ने कुराहरूमा यो कुराहरू समावेश छ। र समूहको संयोजन और युनियन अफ सेट, हामी नर्मल्ली युनियन अफ सेट भनेर पढ्छौँ। This symbol represent union of set. यो हामीले म्याथमेटिकल सिम्बोल जान्नुपर्छ र त्यसले भनेको के हो त, यो कुरालाई मिनिङमा हेरौँ। सेट अफ नजिकैको set of collection of all elements of the set without repetitions, वा सेटहरूका सबै सदस्यहरू, यहाँ अलि यो स्क्रिनमा गरेको यहाँ अलि बिग्रेछ, सपारेर पढ्नु होला। एउटै सेट बनाउने तर सदस्यहरू नदोहोऱ्याउने, सदस्य दोहोरिएर सेट बन्दैन। त्यसो भएको हुनाले यो मैले इन्डिकेसन मात्रै गरेको हो। कुनै पनि सेटमा एलिमेन्ट्सहरू दोहोरिँदैनन्, त्यो भयो भने त्यो सेट त्यति उपयुक्त खालको सेट बन्दैन। त्यसो भएर त्यसको सिम्बोल युनियन लेख्दाखेरि हामी यो यु माथि फर्केको चिन्ह union, that is called the symbol of union. अब यसलाई मैले यतापट्टिको फेरि भेन डायग्राम बनाएर हजुरहरूलाई यसको बारेमा क्लियर गर्ने कोसिस गर्छु। युनियन अफ the set, कुनै दुईवटा सेट ल्याउँ, धेरै लिन पनि मिल्छ। मैले यो पहिलो युनियनको कुरा सिकाउन खोजेँ। For example, A is the set which consists the element 1, 2, 3, 4, 5. जुनसुकै एलिमेन्ट ल्याउँदा पनि हुन्छ। B equal to 3, 4, 5, 6, 7. तीनवटा पनि सेट हुन सक्छ, चारवटा पनि हुन सक्छ, तर 3 सम्म पढ्नुपर्छ 10 क्लाससम्म, र हामीले अहिले दुईवटा सेटको पढ्यो भने पुग्छ। Here are given two set A and B. I hope every student can easily draw the union of the set A and B. A र B को तपाईहरुले सजिलै तरिकाबाट युनियन निकाल्न सक्नुहुन्छ भन्ने मलाई आशा छ। र किनभने यो दुईटै A र B सेटको कलेक्सन गरौँ एलिमेन्ट, तर रिपिट नगरौँ, र यो दुईटा A र B को बीचमा युनियन साइन राखौँ। अब मैले यहाँ गरेर देखाउँछु है, त्यसको युनियन हो। Union of A and B is A union, symbolically A union B. Now write all the element of A and B but do not repeat. First we can write here 1, 2, 3, 4, 5, which is element of A. Let us give the sign union and then यता लेख्न अट्दैन, it is very difficult to write in right side. Now I write the set of B here. 3, 4, 5, 6, 7. The total set A union B is the collection of this element of A and B, but do not repeat. त्यो रिपिट गर्ने गल्ती गर्नु हुँदैन, त्यो भयो भने सेट बन्दैन है। यसको यहाँ A union B, A union B। र तपाईहरूले यो 9 क्लासमा आइपुग्दाखेरि यो भागलाई नलेख्दा पनि फरक पर्दैन, तर हामी यो 8 क्लास र 7 क्लासमा सिकिसकेको कुरा पनि हो। But I write it to remind you how to make or prepare the union of two set. दुईटाको युनियन कसरी हुन्छ भन्ने कुरा देखाउनलाई तपाईलाई सम्झाउने काम मात्रै गरेको मैले। ल रिपिट नगरिकन लेखौँ। 1, yes, now cut down this. तर कट गर्नुपर्छ कपीमा, फोर गर्ने गरेर भनेको होइन है, मैले बुझाउनु मात्रै खोजेको। Write 2, cut down this. Now write another element 3। फर्स्टको लेख्दैछु है मैले, यो 3 यहाँ पनि भएको हुनाले यसलाई पनि काटौँ, रिपिट नगरिकन लेख्ने। And then 4, now cut down this element 4, and another element 5, write 5, cut down 5। 5 लाई पनि काटौँ भनेको काट्नै पर्छ भन्ने छैन, मैले लेखिसकेँ भन्ने सम्झे भयो। 5, ओन्ली 5 सम्म मात्रै छ एमा। अब बाँकी रहेकोलाई हेरौँ त हामीले, अब बाँकी रहेको एलिमेन्टलाई हेरौँ है। बाँकी रहेको एलिमेन्ट बीमा 6 र 7 छ। अब त्यो 6 र 7 लाई पनि हामी यहाँ लेख्नु पर्यो है। 6 cut down 7। Okay, this is the union of two set A and B. यो पहिलो चाहिँ समूहको संयोजन भनेको तीनवटा भयो भने पनि यसरी कलेक्सन गर्ने, तर do not repeat any elements. This case can be shown by using Venn diagram. यसलाई भेन डायग्राममा अब हामीले कसरी देखाउने त? म भेन डायग्रामको सिम्बोल पनि देखाउँछु, ए युनियन बी कसरी बन्छ। पहिला हामी first let us draw a sign of universal set. Okay, yeah, this is universal set which consists A and B. अब A र B intersecting अथवा ओभरल्यापिङ छ, नेपालीमा खप्टिएका सेट भनिन्छ, B भन्ने भयो। अब इलिमेन्ट अहिले इन्टरसेक्सन सिकाउने बेलामा यहीँबाट पनि सिकाउन सकिन्छ इन्टरसेक्सन। जस्तो यो भेनबाट common element, how much common element are there? The common element is 3, which is difficult to look, but I show you A union B लाई भेन डायग्राममा छाया पार्ने पर्यो भने if you shaded it A and B, this is a set A, this is set B. यसको मतलब के हो भने A union B भनेको total of A and B, A र B भित्र मात्रै पर्ने त्यसलाई हामी ए युनियन बी भन्छौँ। यसरी गर्नुपर्छ। अब हामी ए युनियन बी यसरी कलेक्सन गरिसकेपछि what is the intersection? अब इन्टरसेक्सनको कुरा पढ्छौँ दुईवटा सेटको, जुन तपाईँले जानिसक्नु भएको छ, त्यही पनि मैले तपाईँलाई फेरि सिकाउनका लागि, सम्झाउनका लागि मैले यो कोसिस गरेँ है। Let me take this. मैले यसलाई मेटेँ, तपाईँलाई यो जानिसक्नु भएको छ भन्ने मलाई आशा छ। यसलाई मैले सबै कट डाउन गरेँ। अब मैले फेरि हजुरहरूलाई अगाडिको पेनले अलिक त्यति ठुलो लेखेको हुनाले धेरै लेख्न पाइएन, त्यसो भएर मैले एउटा अलिक सानो साइजको पेन लिन्छु, लाइन साइज। हजुरहरूलाई देख्नका लागि सजिलो हुने कलर पनि ब्ल्याकै होला जस्तो लाग्यो मलाई। त्यसो भएको हुनाले अब फुल स्क्रिन गरेर फेरि मैले इन्टरसेक्सन अफ सेट पढाउँछु, तपाईँहरूले एकदमै ध्यान दिनुहोला। मैले अहिले अब यो फुल स्क्रिन गरेँ, यसलाई हटाएँ। अब पढ्दैछौँ हामी यो भागलाई पढ्दैछौँ। ल हामी अब यो फर एक्जाम्पल अगाडिकै सेटबाट हेरौँ इन्टरसेक्सन भनेको के। यो त सजिलो, कुनै पनि सेटका एलिमेन्टहरूको साझा भागलाई जम्मा गरेर बनाउने नयाँ सेट। त्यही भएर यहाँ के लेखियो, set of the collection of elements of the set, element of the set which are intersected, which are intersected अथवा नयाँ सेट, यो साझा मात्रै कलेक्सन गरेको सेट हो। For example now take two set, A be a set A B C D E. For example B be the set, B be the set D E F G H. Intersection is a new set. A intersection B. This is the new set which is made by A and B. A र B बाट बनाइएको नयाँ सेट हो यो। र कसरी बन्छ यो भन्दा by collecting the common element of A and B. A र B मा साझा सदस्यहरू के के छ त्यसलाई कलेक्सन गरेर यो सेट बन्छ। That is called a new set or intersection of A and B. Look at carefully here common element. I circled them. मैले गोलो पारेँ, यो तलकोसँग मिल्यो, अर्को सेटसँग मिल्यो हैन। हो, यसको कलेक्सन गर्दा नयाँ सेट बन्यो, त्यसको मात्रै, अरू छोडिदिने। D E, right? This is intersection of two sets. तिनटाको पनि यसरी नै बन्छ साझा, तर हामीले क्लास 9 मा टु सेटको बढी भनेको हुनाले हामीले यो टु सेटको कुराकानी गरेको। अब इन्टरसेक्सनको कुरा गर्दा अर्को एक्जाम्पल पनि दिनु पर्ला, किनभने I hope you are familiar of this two sign. What is this and what is this? This indicate proper subset.
यो जुन तपाईले पढिसक्नु भएको छ, नत्र बुकमा राम्रोसँग हेर्नुहोला। प्रोपर सेट उपयुक्त उपसमूह भयो भने यसलाई सबसेट, प्रोपर सबसेट लेखिन्छ। यसलाई सबसेट मात्रै भनिन्छ, त्यो प्रोपर नहुन पनि सक्छ, कहिलेकाहीँ इक्वल हुन पनि सक्छ। यसले लेखेन हो, त्यो साइन जान्नु होला। अब सिम्बोल कसरी कसरी सिम्बोल गरेर हामी यो सेटलाई लेख्ने त? अहिलेको अवस्थामा ए एन्ड बी सेटको भेन कस्तो हुने हेर्नुहोस् त। यो सेट ए, यो सेट बी, स्याडेड गर्ने हो भने, छाया पार्ने हो भने यो इन्टरसेक्टिङ यति भाग मात्रै छाया पर्छ, किनभने तिनीहरूको कमन एलिमेन्ट हुने ए इन्टरसेक्सन बीलाई जनाउने, ए इन्टरसेक्सन बी को पार्टलाई इन्डिकेसन गर्ने this स्याडेड पार्ट हो। अब यहाँ मैले यो जोड्न खोजेको कुरा के हो भने भेन कसरी बन्छ? यदि अहिले now new सेटका लागि हेरौँ है, न्यू सेटका लागि हेरौँ है। मैले हजुरहरूलाई फेरि यो यसलाई नमेटौँ होला, यो प्रोपरको त्यसको अर्को सेटलाई फेरि मैले यहाँ हजुरहरूलाई फेरि नयाँ पेन लिएर देखाउँदैछु, किनभने मेरो यो पेनले मैले अब हजुरहरूलाई अर्को कलरबाट नयाँ कुराको सेटिङ सिकाउँछु। एकदमै मसिनो लाइनको कलर टेकिङ गरेँ मैले। त्यसपछि अब मैले हजुरहरूलाई फुल स्क्रिन गरेर फेरि यो नयाँ सेटको कुरा माथि मैले गरेको कुरालाई यहाँ देखाउँछु। तर हामी पढिरहेका छौँ इन्टरसेक्सन, इन्टरसेक्सनसँगै भेनको कुरा पनि मैले गरिरहेको छु है त। For example set A equal to 1, 2, 3 and 4, and you have another set B which elements only 1, 1, 2. Then what happened? Venn चित्र कस्तो बन्ला? यसको यो दुईटाको सम्बन्ध कस्तो होला? यिनीहरू इन्टरसेक्टिङ सेट त हो। अब ए ठुलो छ, बी सानो छ, हैन? In this case we denote B is a proper subset of A. B भन्ने सेट खप्लकै ए मा पर्यो है। र यस्तो बेलाको भेन डायग्राम कस्तो बन्दो रहेछ? यो बेलामा ए इन्टरसेक्सन बी के हुन्छ त? ए इन्टरसेक्सन बी यति बेला साझा एलिमेन्ट लिने हो। अहिले यहाँ हेर्नु, साझा एलिमेन्ट यो 1 2 मात्रै छ, 1 2 लेख्ने हो सजिलै, यो केही टन्टा मान्नु परेन। तर भेन चित्र यसको अलिक फरक बन्दा मैले आफ्नो अनुभवमा विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउँदा उनीहरूले कठिन महसुस गरेको हुनाले मैले यो पनि यहाँ तपाईहरुलाई इन्डिकेट गरेर देखाउन खोजेको। यो बेलाको भेन डायग्रामको सेप यसरी बस्छ भित्र है। यहाँ अलिकति यो बाहिरपट्टिको ठुलो सेट हो ए, यो भित्रपट्टिको सेट हो बी। र यो यसलाई स्याडेड गर्न पर्यो भने, यसलाई छाया पार्न पर्यो भने हामीले के गर्छौँ त भनेदेखि यो भाग भनेको त यो इन्टरसेक्टिङ भागलाई छाया पार्ने भनेको त 1 2 मात्रै छ नि। 1 2 भनेको यो इन्टरसेक्टिङ भाग मात्रै भनेको यो बराबर के हुँदो रहेछ भने यो बराबर के आउँदो रहेछ? बी नै आउँदो रहेछ। इन्टरसेक्सन भनेको बी नै आउँदो रहेछ। Therefore we said region B। यसरी खप्टिएको सेटमा पनि सबसेट, प्रोपर सबसेट भयो भने यसरी हामीले इन्डिकेसन गर्नुपर्छ। यस्तो तरिकाको इन्टरसेक्टिङ केसहरू आउँछ र भाइ बहिनीहरूले यो इन्टरसेक्टिङ केसलाई आफ्नो बुकबाट पनि हेर्नुहोला राम्रोसँग। जस्तो यो प्राइभेट स्कुलको हेऱ्यो भने यो स्वर्णिम पब्लिकेसनको बुकलाई हेर्नुभयो भने पेज नम्बर 9 को एक्जाम्पल फिगर नम्बर 2 मा यो केसलाई देखाइएको छ, त्यसरी हेर्नुहोला। र हाम्रो गभर्मेन्ट स्कुलको कुरा गर्नुहुन्छ भने गभर्मेन्ट स्कुलको पनि बुकको यो केसलाई निकै राम्रो ढङ्गले देखाइएको छ। जुन पेज नम्बर 9 मा हेर्नुभयो भने दुईवटा सेटहरू निकै राम्रो ढङ्गले देखाएको छ। ल, यसपछि अब एउटा यो इन्टरसेक्टिङ केसमा मैले फाइ कस्तो हुन्छ भन्ने देखाउनु छ। यो पनि मैले तपाईँहरूलाई फेरि यो इन्टरसेक्टिङ केस मै देखाउँछु। यो पहिला मेट्नु पर्यो नि होइन, यसलाई मेट्नु पर्यो, त्यसपछि फेरि पढाउनु पर्यो। लु, yes, I rub it. Now let enjoy my student. Okay, yes, good, nice. कति मजाले मेटियो होइन। अब फुल स्क्रिनमा जाउँ, फेरि यताको यी कलर सलरका कुरा नगरौँ। अब अर्को केस ल्याउँ, मैले तपाईँहरूलाई सिकाउन खोज्दैछु कि सधैँभरि सेट त्यसरी खप्टिएर वा इन्टरसेक्टिङ भएर बस्छ भन्ने छैन नि त। त्यसो भएको हुनाले for example A, oh sorry, pen, I don't take the pen, okay, therefore I take pen again, no more line, this color, line style, no more line, okay, yes. Now अब यसलाई मैले फुल स्क्रिन बनाएर हजुरहरूलाई फेरि अरू केस के हुन्छ भन्ने देखाउँछु है त। Let's see, मैले जम्मा तपाईँहरूलाई के पढाउँदैछु, इन्टरसेक्सन पढाउँदैछु, फरक फरक केस। ल, जस्तै for example A is the set 1 2 3, but B is the set 4 5 6. What is the relation between them? Clearly you learnt it in class 8 of my student of every school. यसलाई इम्प्टी सेट, खाली समूह भनेर किन? There is no common element, यहाँ कुनै इलिमेन्टहरू मिल्दैन, नमिलेपछि यहाँ केही ल्याउन पाइँदैन, इलिमेन्ट खाली हुन्छ, कुनै सदस्य छैन। यो पनि एक प्रकारको सेट हो जसलाई इम्प्टी सेट भनिन्छ। र यसलाई यसरी पनि डेनोट गर्ने चलन छ, फाइ लेखेर डेनोट गर्ने चलन छ। दुईटै कुरा मिल्छ है, यो लेखे पनि राइट, यो लेखे पनि राइट। किनभने ए इन्टरसेक्सन बीमा अहिले दुईटाको साझा इलिमेन्ट छैन, कमन इलिमेन्ट छैन। यस्तो केस पनि आउँछ। त्यस्तो बेलामा हामीले के गर्छौँ, त्यो इन्टरसेक्टिङ भाग छैन भनेर देखाउँछौँ। यो बेलामा भेन कस्तो बन्छ त? सेट गर भन्यो, छाया पार भन्यो भने अब यो यिनी इलिमेन्टहरू ए र बी आपसमा इन्टरसेक्टिङ छैन, ओभरल्यापिङै छैन। अब कहाँ छाया पार्ने? फाइ छ। फाइ भयो भने हामीले छाया पार्न मिलेन। जस्तो यहाँ हामीले यो भित्र लेखिदिन्छौँ यसका इलिमेन्टहरू 1 2 3, यहाँ बीमा 4 5 6 लेख्छौँ। ओके, तर अब अहिले कमन इलिमेन्ट नभएको हुनाले we cannot shade it because the intersection is phi, केही पनि छैन त, अनि कसरी बनाउँ? हो, योलाई भन्छौँ हामी सेटको इन्टरसेक्सन अफ टु सेट। सम्झनु होला, पछि कार्डिनलिटीमा जान्नुपर्छ। यसको कुरा के हो, दुइटैमा पर्ने भनेपछि मानौ A represent A represent those students who like curd, दही मन पार्ने हुन् यिनीहरू, हैन। अनि त्यसपछि ए भनेका मानौ यो दही मन पार्ने, बी भनेका suppose the set of the students who like butter, butter मन पार्ने हुन्। तर तिनीहरू दुईटै सेटले एक आपसमा कुनै पनि मन पारेनन् भने यिनीहरू एक्लै एक्लै बस्छन्। तर यदि यसरी अगाडि मैले भने चाहिँ यो कर्ड दही मन पार्नेले बटर पनि मन पार्यो भने यसरी छुट्याउन मिल्दैन, अगाडिको जस्तै बल्ल इन्टरसेक्टिङ हुन्छ। ल my student, अब मैले ए माइनस बी अथवा समूहको पूरक के हो त्यो कुरालाई देखाउनु पर्छ है। म त्यो कुरालाई फेरि तपाईहरुलाई त्यो कुरा देखाउँछु। अगाडि जस्तै गरेर मैले यसलाई फुल स्क्रिनबाट एक्जिट गरेर अनि तपाईहरुलाई यो मेट्छु, त्यसपछि फेरि नयाँ केस सिकाउँछु है त। Yes, okay, now delete. ल पेन म अगाडि नै लिएको हुनाले फेरि म फुल स्क्रिन गर्छु र त्यसपछि तपाईहरुलाई मैले के देखाउँदैछु, यो कुरा पढाउँदैछु है। नेपालीमा हामीले भन्ने गरेको, सरी है, यो फेरि मैले पेन चाहिँ लिएन छु, पेन लिनु पर्यो नि। Make it now full screen. यो चाहिँ कलरवाला मेटाइदिउँ। अब हेर्नुहोस् त, हामी यो कुरा पढ्दैछौँ। अब समूहको फरक, समूहको फरक घटाउ पनि भन्छन्, तर फरक डिफरेन्स भन्ने है, माइनस भन्दा अलि त्यो ठिक हुँदैन। फर इक्जाम्पल, म इक्जाम्पलबाट गएँ, यहाँ लेखेको कुरा पढ्नुहोस् त, eliminating those element from A with which, यो विच लेख्नुपर्ने, मैले विथ लेखेँ, यहाँनिर बिग्रिएछ है, which are है, यो which are हुनुपर्ने है, यसको ठाउँमा के हुनुपर्ने, विच हुनुपर्ने। यो फेरि यहाँ लेख्नु मिल्दैन, बाहिर WHICH, which are common to B. अब फरक कसरी लेख्ने? फर इक्जाम्पल युनियन भएछ, यो युनियन होइन है, यो पनि यहाँनिर हामी डिफरेन्स DIF, मैले यसलाई यहाँ लेखेँ है त, यतापट्टि गरेर लेखेँ ल, DIFFERENCE, difference of set. यसलाई नेपालीमा ट्वाक्क भन्दाखेरि हामीले के भन्नुपर्छ, समूहको फरक भनेर बुझ्नु पर्यो है। अब यो कुनै पनि दुईवटा समूह पहिला हुनु पर्यो है, अनि बल्ल तिनीहरूको फरकको कुराकानी हुन्छ। मैले यहाँ लेखे जस्तै गरेर ए माइनस बी बनाउनलाई फरकलाई माइनसै लेखे पनि त्यसको अर्थ अलि फरक हुन्छ। Let us consider a set A, एलाई लेखौँ त 1 2 3 4 5 6। खालि 1 2 3 4 5 दिन्छ सरले, यो के गरे होला भन्नु होला, सरलाई पनि सजिलो चाहिन्छ क्या। यो इक्जाम्पल अरू अरू खोज्दाखेरि त फेरि धेरै थिङ्किङ गर्नु पर्यो नि। Now I check 3 4 3 4 7 8 another set. अब फरक के त, मैले अगाडि भने जस्तै ए माइनस बी गर्नुपर्ने। यो फुल स्क्रिन गरेको बेला फेरि यहाँ इरेजर ल्याएर पनि मेट्न गाह्रो छ, त्यो भएर मैले यसलाई चाहिँ थिङ्किङ नगरौँ है। ए माइनस बी गर्न पर्यो के त, सजिलो बुझ्ने, यो 8 क्लासलाई पनि काम लाग्ने खालको पो हुने भयो। First write the element of A, A का लेखौँ 1, लेख्नै पर्छ भन्ने पनि छैन फेरि, 2 3 4 5 6।
And write the element of B. अगाडि ए पछाडि बी भएको हुनाले है, 3 4 7 8। अब मैले अगाडि के भनेर पढाएँ यहाँ? Eliminating those elements from A which are common to B. त्यो भयो भने ए माइनस बी लेख्दा यस्तो। फेरि यति मात्रै सबै यही होइन, बी माइनस ए पनि त हुन्छ त, अनि अरू पनि हुन्छ, तर यो त कन्सेप्ट मात्रैको कुरा। Now remove the element common to B. Common भएकालाई घटाउने भने होइन, फेरि 3 माइनस 3 0 होइन, 1बाट घटाउने भने होइन। यो के हो? Don't get mistake, but I tell now and again, remove the common element. साझा भएका एलिमेन्टहरूलाई हटाउनुहोस् र ए कति रहन्छ बाँकी त्यति लेख्नुहोस् भनेको छु। यी कमनलाई मैले काटेँ है, 3 हो। Yes, what is the remaining element in A? एमा बाँकी के छ त? त्यो बाँकी भएको मात्रै लेखौँ त, 1 2 2 है, त्यो नराम्रो लेखे पनि 5 6। Oh, this is A minus B or A difference B. हामीले पढाउने बेलामा त खुब यसलाई चाहिँ माइनसै भनेर पढाउँछौँ, तर it is better to say difference. Difference भन्दा राम्रो हुन्छ, बिग्रिन्छ भनेको चाहिँ होइन है। फेरि स्पेलिङ जे भए पनि difference, difference, A difference B, A फरक बी भनेर पढ्नु होला नेपाली पढ्दा। अब बी फरक ए निकाल्नुहोस् त ल यहाँबाट, बी फरक ए अर बी डिफरेन्स ए, अर्को नयाँ लेख्न पर्छ भन्ने छैन। बीमा बाँकी रहेकालाई लेखिदिनुहोस्, किनभने यहाँ बी अगाडि छ नि त, होइन? बी अगाडि छ कि छैन? बी अगाडि छ त। Yes, now write down 7 8। यो बी डिफरेन्स ए भयो। यसरी हामी डिफरेन्स निकाल्छौँ। अब त्यो डिफरेन्सलाई कसरी भेन डायग्राममा, भेन डायग्रामको सेपिङ सेडिङ हामीले कसरी देखाउँछौँ त, त्यो कुरा पनि हामी गरौँ है त। त्यसका लागि मैले यसलाई यो उपल्लो भागलाई, यहाँसम्मको भागलाई भाइ बहिनीहरू, यहाँसम्मको भागलाई मैले डिलिट गरेँ। अब भेन डायग्राममा कसरी देखाउने, स्याडेड गर्ने भन्ने हुन्छ नि, 8 क्लासमा पनि छ, 9 क्लासको बिगिनिङमा पनि छ। त्यसो भएको हुनाले भाइ बहिनीहरू यो कुरालाई ख्याल गर्दै गयो भने माथि पढ्न पनि सजिलो, सबैभन्दा सजिलो आइडिया जाने भने त म्याथमेटिक्स जस्तो इजिली पढ्न सकिने मजा लाग्ने विषयहरू लाग्छ त। ल हेरौँ त, माथि म देखाउँदैछु भेन डायग्राम बनाएर ए माइनस बी। अहिले साझा एलिमेन्ट पनि भएको हुनाले, मात्रै डिफरेन्स हेर्न सकिन्छ। Now look at the diagram. Oh, you लेखेको पनि डर लाग्दो भयो, या हाँस्ला फेरि विद्यार्थी। Okay, A B, name it A, name it B, and I would like to set A minus B. A minus B मा छाया पार भनेको shade A minus region of A minus B भनेको कुरा के रहेछ त अगाडि हेर्नु त। A minus B लाई यहाँ लेखेर देखाउँ। 2 4 कमन छ हो, यहाँ 3 4 कमन, 3 4 कमन। अब कमन अरू एलिमेन्ट 1 2 5 6, ए मात्रैमा कति 1 2 5 6, बीमा 7 8 7 8।
अब मलाई यहाँ बुझाउन सजिलो होला भनेर अर्को चित्र पनि बनाउँछु, हेर्नु है। Okay, A B, A minus B भनेको कति छ? ए माइनस बी भनेको 1 2 5 6। ल हेर्नु कति मजाले यहाँ चाहिँ 1 2 5 6, 1 2 5 6 जहाँ परेको छ त्यसैलाई मात्रै सेड गर्ने। ए माइनस बी भनेपछि ई कति मजाको कुरा। यहाँ हेर्नु पर्यो नि 1 2 5 6 यसको रिजन हो, यहाँ हामीले त्यही निकालेका छौँ ई, होइन? ओके, यसरी सेड गर्ने। Now find out or shaded the region that is B minus A. फेरि B minus A लाई तपाईँ गर्नुहोस् त ल my student, A B, यो हामीले यसलाई स्याडेड गर्यौँ। यसलाई अब मैले यहाँ B minus difference है, हामी यस्तै छ फेरि डिफरेन्स ए। अब यो भनेको माथि हेर्नुहोस् त B difference ए 7 8 छ नि त, 7 8 को भाग कति? एले लगेको भाग बाँकी। त्यो भएर हजुरले like this way, right? This is shaded region represent B minus A. यो छाया पारेको भागले B minus A लाई जनाउँछ, अथवा B minus A लेख भन्यो भने यो छाया पारेको यो स्याडेड रिजनमा रहेका एलिमेन्टहरू लेख्ने, जुन मैले यहाँबाट पनि देखाएको छु। I hope my student can do it. फेरि मैले पढाउन खोजेको एउटा टपिक बाँकी रह्यो, पूरक के हो अर कम्प्लिमेन्ट अफ सेट। मैले अब यसलाई मेरो भिडियो लामो हुने डरले तपाईहरुलाई एकदम छोटो छोटो गरेर यसको कुरा सम्झाउँछु र यसलाई ध्यानपूर्वक पढ्नका लागि विनम्र अनुरोध गर्दछु। ओके, now delete. Board मेट्न पर्यो नि हैन, सरहरूले मेट्नुहुन्छ नि, त्यस्तै मैले यहाँको मेरो बोर्ड चाहिँ मेट्नु पर्यो नि। र अब मैले यसलाई फुल स्क्रिन गरेर देखाउँछु। हजुरहरूले एकदम केयर भएर मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूले यसलाई बुझिदिनका लागि, बुझिदिन भन्दा पनि एकदमै घरमा बसेर पुस्तकहरूमा यति राम्रो दिएको छ। मैले अगाडि नै पब्लिक स्कुल, प्राइभेट स्कुल सबैको कुरा गरेँ। ल, कम्प्लिमेन्ट अफ अ सेट कसरी बुझौँ भने बाँकी रहेका अरू भाग भनेर बुझिन्छ। For example, U be a universal set that consists A, B, C, D, E, F, okay? And A be another set which has only element A, B and C. यहाँ हेर्नुहोस् त मैले के लेखेको छु, देखिन्छ? Complement of a set A is a now, फेरि यो पनि बिग्रेछ, न्यू सेट है, यो न्यू भन्नु पर्यो, NEW, new set denoted by A bar, complement of A, read as complement of A, set of elements which consist all element of U but exclude भनेको हटाइदिने कसलाई, element of A, A का एलिमेन्टलाई हटाइदिने भनेको अर्थ अब मैले यहाँ लेखेर देखाउँछु। त्यसले भने जस्तै A बार ओर A को कम्प्लिमेन्ट भनेको के, A बाहेकका अरू संसार, यो संसार भनेको युमा रहेको संसार फेरि है। त्यो गर्दा गरिन्छ के, मैले यतापट्टि लेखेको छु नि you minus ए हो, you difference ए हो भनेर, यसलाई you difference A nice अगाडि जस्तै गरेर युका एलिमेन्ट लेखेर डिफरेन्समा अरू एलिमेन्टलाई हटाउँ है त। B C D E F and write difference sign. And now write A, element of A, What are the common element? Difference हामीले यो नपढेसम्म तल्लो पढ्छु भनेर हुँदैन। यो इन्टरसेक्टिङको कुरा पनि त्यस्तै हो। अब ए का कमन एलिमेन्टहरू के के छन् हेरौँ त। ल काटिदिउँ, फालिदिउँ, हटाइदिउँ। See, what are the remaining element in A bar equal to remaining element D E F. Okay, अब यो हो ए बार, जुन ए का एलिमेन्टलाई हामीले हटाएर बाँकी रहेका युका लेखेको है, बाँकी रहेका युका एलिमेन्ट। त्यसो भए यसको भए भ्याइनमा कस्तो खालको स्याडिङ गर्ने कुरा हुन्छ त नि? आठमा सिकिसकेको छ, भुलिसक्यो होला। My student, this is the universal set U and I wrote only a single element है, सिङ्गल सेट यहाँ ए मात्रै रहेको मैले एक्जाम्पल दिएँ। अरू बुकबाट हेर्नु पर्यो है। एमा के के छ त एलिमेन्टहरू? Elements of A, A B C, small a b c belongs to A and remaining element, बाँकी एलिमेन्ट त बाहिर छन् नि, फेरि के के बाँकी छन्? डी ई एफ बाँकी छन्। अब यसमा भर्ने भनेको के गर्ने हो त? तपाईँको एलिमेन्टहरू के के आए ती कहाँ छन् त्यहीमा मात्रै लग, बाहिर छन् फेरि ए बी डी केरेर हिँड्ला, एमा छैन बाहिर छ। त्यो भएर whole universal set excluding अथवा एलाई समावेश नगरिकन बाहिर छाया पार्ने, स्याडेड गराउने, यही हो यसको स्याडेड रिजन ए बार। र एउटा कुरा सम्झिनु पर्ने कुरा, बुकमा हेरेर सम्झिनु पर्ने कुरा, एक्जाम्पलहरू दिएको छ। कम्प्लिमेन्ट अफ कम्प्लिमेन्ट भनेको सेम सेट ए हुन्छ, कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट भनेको। Thank you very much. भविष्य बनाउनका लागि सङ्घर्ष गरिरहेका children, my student, thank you very much. नमस्कार। यो भिडियोलाई हेरेर एकदमै कोसिस गरिदिनु होला, मैले यही आशा गरेको छु।